यहाँहरू सबैजनालाई यो सेसनमा स्वागत छ। आजको यो दोस्रो सेसन हो। म विजय पौडेल यो सेसनको सहजकर्ताको रूपमा उपस्थित भएको छु। कृषिमा लगानी विस्तार, ब्याङ्क, सरकार र निजी क्षेत्रको भूमिका, आज हामी यस विषयमा केन्द्रित हुनेछौँ। तोकिएको समय 50 मिनट छ। हामी यहाँ 5जना हामीसँग विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ भने म पनि छु। त्यस कारणले समयलाई हामी त्यही अनुसार मिलाएर समयमै टुङ्ग्याउने प्रयास गर्नेछौँ। अलिकति कृषि र हाम्रो अर्थतन्त्रको कुरा गरौँ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान करिब 22% रहेको छ भने कुल श्रम शक्तिको 60% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छ। कृषि क्षेत्र रोजगारी, खाद्य सुरक्षा र ग्रामीण अर्थतन्त्रको मुख्य आधार भए पनि उत्पादकत्व, व्यवसायीकरण तथा वित्तीय पहुँचको अभावका कारण अपेक्षित रूपमा विकास भने हुन सकेको छैन। फलस्वरूप नेपालले वार्षिक रूपमा अरबौँ रुपैयाँको खाद्यान्न, फलफुल, तरकारी, तेलजन्य तथा पशुपन्छीजन्य वस्तु आयात गरिरहेको छ। भन्न चाहिँ हामी कृषि प्रधान देश भन्छौँ र कहिलेकाहीँ त्यो सरकारी फर्महरूमा फिलअप गर्नु पर्यो भने पेसा के लेख्ने भन्दा कृषि, खेती भनेर लेख्ने मान्छेहरू चाहिँ केही नहुँदा पनि लेखिरहेको पनि पाइन्छ। भनेपछि कृषिलाई हामी प्राथमिकतामा चाहिँ राखिरहेका छौँ। कृषि क्षेत्रको आधुनिकीकरण र उत्पादन वृद्धि गर्न पर्याप्त लगानी आवश्यक भए पनि ब्याङ्किङ क्षेत्रबाट कृषिमा जाने कर्जाको प्रभावकारी उपयोग र प्रतिफलमाथि प्रश्न उठ्ने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले कृषि र साना तथा मझौला उद्यम क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्रका रूपमा राख्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 15% कर्जा लगानी गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यसअनुसार 2082को चैतसम्ममा कृषि तथा वनमा 3 खर्ब 48 अर्ब र माछा पालनमा 15 अर्ब 70 करोड ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा वितरण भएको तथ्याङ्क छ। जबकि ब्याङ्क तथा वित्तीय क्षेत्रबाट समग्रमा भने 55 खर्ब रुपैयाँभन्दा बढी कर्जा प्रवाह भएको देखिन्छ। सहुलियतपूर्ण कृषि कर्जा, ब्याज अनुदान, पुनर्कर्जा सुविधा तथा वित्तीय पहुँच विस्तारका कार्यक्रमहरू पनि सञ्चालनमा छन्। तथापि वास्तविक किसानभन्दा पहुँच भएका व्यक्ति वा व्यवसायले बढी लाभ लिएको भन्ने आलोचना पनि सुनिन्छ, जुन अघिल्लो सेसनमा पनि उठेको थियो। जसकारण सबैभन्दा ठुलो चुनौती कृषिमा प्रवाह भएको कर्जा देखिएको छ। मौसमजन्य जोखिम, रोग व्याधि, उत्पादनको मूल्यमा उतार चढाव, बजार अभाव तथा प्राकृतिक विपदका कारण ऋण असुलीमा समस्या देखिने गरेको छ। यही कारण ब्याङ्कहरूले कृषि क्षेत्रलाई तुलनात्मक रूपमा उच्च जोखिमयुक्त क्षेत्रका रूपमा हेर्ने गरेका छन्। सरकारले कृषि पूर्वाधार, सिँचाइ, भण्डारण, कृषि बिमा तथा बजार व्यवस्थापनमा सुधार गर्नुपर्ने आवश्यकता छ भने ब्याङ्कहरूले परियोजनामा आधारित कृषि वित्त पोषण, डिजिटल ब्याङ्किङ पहुँच र कृषि उद्यमलाई लक्षित नवीन वित्तीय उत्पादन विकास गर्नुपर्ने देखिन्छ। साथै निजी क्षेत्रको एग्रो बिजनेस, कृषि प्रशोधन, कोल्ड चेन र निर्यातमुखी उत्पादनमा लगानी विस्तार हुन सकेमा कृषि क्षेत्रले आयात प्रतिस्थापन, रोजगारी सिर्जना र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसैले कृषिमा लगानी विस्तार कृषि नीतिको विषय नभई ब्याङ्किङ स्थायित्व, वित्तीय समावेशिता र राष्ट्रिय आर्थिक रूपान्तरणसँग प्रत्यक्ष रूपमा जोडिएको मुद्दा बनेको छ। यद्यपि पछिल्लो समय व्यावसायिक घरानाले कृषिमा गरिरहेको लगानीका कारण यो क्षेत्र थप व्यावसायिक बन्दै भने गइरहेको छ। यो पृष्ठभूमिमा हामी रहेका छौँ। ब्याङ्कको कुरामा यो पृष्ठभूमिले केही सकारात्मक भन्दा थोरै आलोचनात्मक देखाउँछ, तर फेरि व्यावसायिक घरानाहरू यस क्षेत्रतर्फ आकर्षित भइरहेको पनि देखाउँछ। फेरि आयातको कुरा गर्दाखेरि पनि यो पृष्ठभूमिले त्यति सन्तोषजनक देखाउँदैन। यो सन्दर्भमा कसरी हामी अहिलेको सरकारले पनि लिएको र पछिल्लो समयमा एकदम बढीभन्दा बढी कृषिमा लगानी विस्तार हुनुपर्छ भन्ने कुरालाई र कृषिको व्यवसायीकरण, आधुनिकीकरण हुनुपर्छ, निर्वाहमुखीबाट व्यवसायजन्यमा आउनुपर्छ भन्ने कुराहरूलाई हामी कसरी नीतिगत रूपमा व्यवस्थापन गरिरहेका छौँ भन्ने कुराबाट सुरुवात गर्न चाहन्छु। म सुरुमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ सरसँग जान चाहेँ।
ब्याङ्कसँग पुँजी अनि सरकारसँग बजेट, नीति तथा निजी क्षेत्रसँग बजार व्यवस्थापन भन्ने जति पनि अघि पृष्ठभूमिमा कुरा गरेँ नि, यो सबै हुँदाहुँदै पनि हामीले तथ्याङ्गत रूपमा चाहिँ किन कृषिमा रूपान्तरण हुन सकेन भनेर भनिराख्नु परेको छ? यो नीति राम्रो नेतृत्वको समस्या हो कि नेतृत्व राम्रै नीतिको समस्या हो कि कस्तो खालको कुरा हो?
धन्यवाद विजयजी। सर्वप्रथम त सबै सम्पूर्ण उपस्थित सबैलाई नमस्कार छ। ब्याङ्किङ खबरलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद छ। पहिला तपाईँले धेरै अघि पृष्ठभूमिमा कुरा भनिसक्नु भएको छ कृषि क्षेत्रको। अब कृषि वास्तवमा मानव सभ्यताको सुरुवाती क्षेत्र हो, पेसा हो र परम्परागत पेसा पनि हो र अझै परम्परागत छ नेपालमा, आधुनिक बन्न सकेको छैन। कृषिलाई हेर्ने हाम्रो दृष्टिकोण के छ हाम्रो समाजमा भन्ने कुराबाटै हेऱ्यो भने कृषि सबभन्दा पछिल्लो चोइस हुन्छ। एसएलसी गर्न भ्याउँदा नभ्याउँदी, अहिले त एसई गर्न भ्याउँदा नभ्याउँदी कसैले कृषिमा कोदालो छुन चाहँदैन। कृषि पढेकै मान्छेहरू पनि कृषिमा व्यावसायिक ढङ्गले लाग्न चाहिरहेको पाइँदैन, जसले गर्दाखेरि कृषि एक त पक्कै पनि त्यति आधुनिक पेसाको रूपमा रहन नसकेको र आधुनिक बनाउन नसकिएको, जसले गर्दाखेरि अब सरकार
बन्न सक्ने र बनाउन सकिने चाहिँ हो कि होइन? आधुनिक सबभन्दा लोभ लाग्दो पेसा बन्न सक्छ कि सक्दैन कृषि?
बनाउन सकिने हो, सक्छ, तर सकिन्छ। र हाम्रो जुन ढङ्गको प्रकृति छ, जुन ढङ्गको भौगोलिक विविधता छ, जसले गर्दाखेरि नेपालमा धेरै प्रकारका वस्तुहरू तराईदेखि हिमालसम्म विविध खालका उत्पादन गर्न सकिन्छ, हाई भ्यालु प्रडक्टमा पनि जान सकिन्छ र त्यसलाई हामीले आधुनिक ढङ्गबाट लैजानु पर्नेछ। आधुनिक ढङ्गबाट लैजाने केही नेपाल सरकारले नीतिगत रूपमा व्यवस्था गर्न खोजेको छ, गरेका छ, कतिपय कर्जाका सुविधाहरू पनि दिएको छ। अब कर्जाका सुविधा दिँदाखेरि कस्तो भएको छ भने सप्लाई साइड ड्रिभन जस्तो भएको छ, धेरै जसो डिमान्ड साइड ड्रिभन हुन सकेका छैन। अझै पनि जो जति हामी 60% भन्छौँ घर परिवारहरू कृषिमा, उहाँहरू अहिले पनि अरू पेसा नपाउन्जेलसम्मको लागि र सबसिस्टेन्स भन्छ, निर्वाहमुखी, त्यसमा पनि जुन हाम्रो बुवा आमाहरू जो अझै अरू गैर कृषि पेसामा जान सक्नुहुन्न, परम्परागत रूपमा उहाँ त्यसमा लागिरहनु भएको छ, परम्परागत ज्ञानको रूपमा काम गरिरहनु भएको छ, उहाँहरू नै इन्भल्भ संलग्न हुनुहुन्छ। अहिले वास्तवमा अहिले पहाडतिर त अझ धेरै कृषि जग्गा खाली भइरहेको स्थिति छ, बाँझोमा परिणत भइरहेको स्थिति छ, धेरै बसाइसराई सहरतिर आइरहेको स्थिति छ। अहिले नवयुवा हामी जुन भन्छौँ, नवयुवाहरूले कृषिमा खासै चासो खोज तलास गरेको छैनन्, पाइँदैन। अझ अरू त अरू विषय पढ्नेले त गरेनन्, गर्ने कुरो पनि नहोला उस्तै परे, तर कृषि पढेकै मान्छे पनि हाम्रा कृषिमा युनिभर्सिटीमा पढेका कृषिका धेरै विद्यार्थीहरू अधिकांश विदेश जाने गरेको स्थिति छ। यहाँको कृषिलाई कसरी आधुनिक बनाउने, कसरी आधुनिक ढङ्गले तपाईँले भने जस्तो नाफा बढी हुने, आम्दानी बढी हुने भनेर खोजी गरेको पाइँदैन। पक्कै पनि केही जोखिम चाहिँ क्लाइमेटको हिसाबले, अलिकति हाम्रो सिँचाइ सुविधा नपुगेको हिसाबले जोखिम होला, त्यसलाई पनि विविधीकरण गर्न सकिन्छ।
भनेपछि
हाम्रो भूगोल फेरि कस्तो छ भने ढुङ्गामा पनि केही उम्रिन्छ।
हो त्यही प्रश्न गर्न खोजेको, नीति कमजोर भयो कि नेतृत्व कमजोर भयो कि चाहना नै भएन कि के चाहिँ भयो त एउटा शब्दमा
हाम्रो सामाजिक मानसिक सोचमा परिवर्तन, ऱ्यापिडली परिवर्तन आएको छ। यो नीति नेतृत्व मात्रै पनि होइन। हामीले के भन्दै गयौँ भने कृषि भनेको हामीले सानोमा स्कुलमा पढ्दाखेरि पढिनस् भने तैँले हलो जोत्नु पर्ला भन्ने किसिमले नेगेटिभिजमबाट गयौँ र त्यसलाई आधुनिक पार्नतर्फ मोडर्न ढङ्गले गएनौँ।
नेगेटिभली।
अघि भनेपछि केही प्रयास अहिले व्यावसायिक क्षेत्रबाट भएको छ, व्यावसायिक क्षेत्रबाट प्रयास भयो भने त सपोर्ट त छ त, कर्जा पाउनलाई पनि गाह्रो छैन।
अब एकैछिन है सर, मैले एकैछिन ढुन्डी सरसँग सिधै जान्न चाहेँ। सर, अनि यो 60% भन्ने तथ्याङ्क कताबाट आउँछ त? कसैको चाहनै रहन्छ कृषिमा राम्रो गरिनेछ भने हलो जोत्नुपर्छ, अब अहिले त आधुनिक ट्र्याक्टर चलाउनुपर्छ भन्ने होला, गालीको रूपमा होला कृषिलाई युज गर्ने। कसरी हामी 60% मान्छे चाहिँ कृषिमा आधारित छौँ भन्ने तथ्याङ्क आयो सर?
हजुर, सबैजनालाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। र वास्तवमा कृषिमा अलि सबैको चासो चाहिँ कम भएको छ भन्ने कुरा चाहिँ देखिन्छ नै। यो 62% चाहिँ कृषि परिवारहरू चाहिँ नेपालमा छन्, बसोबास गर्छन्, काम गर्छन् भन्ने पनि छ। अब यो 62% भित्रको सानो भित्रभित्र पस्दै जाने हो भने, हेर्दै जाने हो भने त्यसबाट अलिकति हामीले केही कुराहरू पाउन सक्छौँ। जस्तै कृषक परिवार भन्नाले चाहिँ खेतीपाती पनि हुनसक्छ र पशुपालन, पशुपक्षी पनि हुनसक्छ। त्यो दुइटै पालनै गर्ने, तर साना कृषकहरू, एकदमै साना कृषक भन्नाले 4 आना पनि जग्गा नहुने र त्योभन्दा कम हुने त्यस्तो किसिमका कृषकहरू चाहिँ करिब करिब 49% छ हामीसँग, ठुलो सङ्ख्यामा छ। र ठुलो कृषकहरू चाहिँ एकदमै कम छन्, करिब करिब 1 बिघाभन्दा बढी अर्थात् 10 रोपनीभन्दा बढी भएका कृषकहरू करिब 34% जति, 36% जस्तो छन् जम्मा हामीसँग। त्यसले गर्दा अब यो दुई किसिमले हामीले तथ्याङ्कमा अब लगानीको यता ब्याङ्किङ सेक्टरमा
भनेको त्यो सर हामीले कम भएकालाई निर्वाहमुखीमा, अलि बढी भएका चाहिँ प्रोफेसनल अथवा व्यावसायिकमा भन्न क्याटेगोरी गर्न मिल्छ।
अब यसलाई अझ यसरी, हजुर, यसरी पनि बुझ्न सकिन्छ। अब खण्डीकृत हुँदै गएको छ हाम्रो जग्गा जमिनहरू। अब 10 वर्ष अगाडि 36 लाख कृषक परिवारहरू थियो भन्छौँ हामीले, अहिले त्यो 42 लाखको हाराहारीमा पुगेको छ। भन्नुको अर्थ के हो भने जग्गा जमिन त्यही हो, हामीसँग उब्जनी हुने खेती जमिनहरू चाहिँ कम छन्, हामीसँग आफैमा प्राप्त छैन, तथापि त्यो कृषक परिवार चाहिँ बढ्दै गएको छ। यो 10 वर्षमा 5 लाख जस्तोले बढेको देखिन्छ। त्यसले गर्दा यो खण्डीकृत रूपमा अगाडि बढेको छ है यो हाम्रो कृषि प्रणाली भन्ने एउटा एकातर्फ देखाउँछ। त्यसले गर्दा हामीसँग 25 लाख हेक्टर चाहिँ जग्गा जमिन चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ अहिले हामी खेती गरिरहेको छौँ, 25 लाख हेक्टर छ हामीसँग। त्यो हिसाबले हेर्ने हो भने कृषि प्रणालीलाई अलिक व्यवस्थित गर्न सक्ने हो भने त्यसलाई छ ठाउँहरू, जस्तै हामी कुखुरा र अन्डामा चाहिँ आत्मनिर्भर पनि भइसकेका छौँ। दुधमा हामी लगभग आत्मनिर्भर हुन हुने अवस्थामा पुगिसकेको अवस्था पनि छ। दुधमा अहिले झन्डै प्रति क्यापिटा हेर्ने भने 93 चाहिँ लिटर दुध चाहिँ प्रति व्यक्तिलाई आवश्यक पर्छ भनेको छ।
तर त्यो दुध त फेरि यो हाम्रै सरकारको संस्थाले, दुग्ध विकास संस्थाले पैसा नतिरेर पोख्दै हिँड्नुपर्ने, कृषिको पैसा दिन नसक्ने अवस्थामा छ। त्यस्तो खालको आत्मनिर्भरताले पनि खासै केही उपलब्धि त नदेला सर। मैले सरलाई कहाँनिर रोकेँ भन्दा भनेपछि अहिलेको 60 अथवा 60 प्लसको प्रतिशत भनेको हामीले क्याटेगोराइज गरेर हेर्नु पर्यो। होलसेलमा 60% मान्छे कृषिमा छन् भनेर मात्रै भएन।
हो, एकदम।
राम सर भन्नु त अब मैले तपाईँहरूले लगाउनु भएको नियम बमोजिमको कुरामा पनि ब्याङ्कहरू चाहिँ अब ब्याङ्किङ प्रणालीमा 11 खर्बभन्दा बढी तरलतामा छ भन्ने कुराको तथ्याङ्कले देखायो र कृषिमा लगानीको लागि राष्ट्र ब्याङ्कले भनी पनि राखेको छ, नीतिगत रूपमा लगातार गरिराखेको छ, तर ब्याङ्कको त्यो खालको चामनेस देखिँदैन, उदासीनता देखिन्छ, जोखिम बढी छ भन्ने तर्क बढी सुनिन्छ। यो खास कुरा के हो र हामीले कृषिमा लगानी विस्तार नगर्नुको यहाँहरूको ठाउँमै के हो?
धन्यवाद विजयजी। सम्पूर्ण सबै साथीहरूलाई नमस्कार र मसँग प्यानलमा रहने भने सरहरूलाई पनि नमस्कार। अब क्वेसन चाहिँ कृषिमा चाहिँ यति राष्ट्र ब्याङ्कले यति धेरै प्रयास गर्दाखेरि पनि अनि चाहिँ ब्याङ्कहरूले जोखिम छ भन्ने अथवा कर्जा नजानेको कारण के हो भन्ने तर्फको क्वेसन भयो। सबै ब्याङ्कर साथीहरू हुनुहुन्छ, योजना आयोगको पूर्व उपाध्यक्ष सर पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको प्रयासको फलस्वरूप नै चाहिँ यो अहिलेसम्म जति कृषिमा कर्जा गएको छ, जस्तो फर इक्जाम्पल हामीले हेर्ने हो भने 2000 अहिलेभन्दा 10 वर्ष अगाडि, 10-11 वर्ष अगाडि करिब 251 अर्ब जति मात्रै कृषिमा कर्जा थियो र हामीले 2077 सालसम्मकै हेर्ने हो भने पनि करिब 5%, 5-7% को हाराहारीमा रहेको कर्जा अहिले चाहिँ टोटल कर्जाको जुन 12% चाहिँ कृषि क्षेत्रमा पुगेको छ। भनेको 251 अर्बबाट अहिले चाहिँ 717 अर्ब चाहिँ कृषि क्षेत्रमा कर्जा गएको छ। त्यसमध्ये अहिले लगानीमा रहिरहेको कर्जा चाहिँ करिब 700 अर्ब छ। कर्जा नगएको त होइन। अब सरले भने जस्तो के हो त भन्दाखेरि चाहिँ कृषिमा किसानलाई के चाहियो? बजार र मूल्य चाहियो, होइन? सरकारको के नीति प्लस त्यसलाई चाहिँ प्रोत्साहनको व्यवस्था हुनु पर्यो, होइन? नेपाल राष्ट्र ब्याङ्कले अब बजार मूल्य यो कुरा सुनिश्चित गर्ने त होइन, ब्याङ्कहरूले यो कुरा सुनिश्चित त गर्ने त होइन। बजार मूल्य पूर्वाधार वस्तु उत्पादन गर्छ, लानु पर्यो, उचित मूल्य पाउनु पर्यो, यो कुराहरूको सुनिश्चितता भएन जस्तो लाग्यो एउटा। अर्को हाम्रा नीतिहरूमा अब नेपाल राष्ट्र ब्याङ्कले सहुलियत दरमा, नेपाल सरकारले सहुलियत दरमा कर्जा कार्यक्रमहरू पनि ल्यायो। कर्जा कार्यक्रमहरू केही समय एउटा चरणमा कर्जा कार्यक्रम गयो र अहिले चाहिँ आउटस्ट्यान्डिङ रहिरहेको कर्जा चाहिँ 48 अर्ब छ। कति सहुलियतपूर्ण कर्जाको कार्यक्रम अब ब्याङ्कर साथीहरू हुनुहुन्छ, नेपाल सरकारको नीति तथा कार्यक्रम हो, केही ब्याज दरमा केही छुटसहित चाहिँ रिबेटहरू दिने व्यवस्थाहरू छ। जस्तो फर इक्जाम्पल तपाईँलाई भन्यो भने एक वर्षदेखि चाहिँ किसानहरूले अथवा ब्याङ्कहरूले रिइम्बर्समेन्ट पाउन सकेको छैन, होइन? त्यो सरकारको कार्यक्रम हो नि। त्यो भएको हुनाले यस्ता कार्यक्रमहरूमा नेपाल राष्ट्र ब्याङ्कले त यति धेरै पोलिसीहरू ल्याएको छ, त्यसको मार्केटिङ गर्ने, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने सबै एउटा मात्रै कुनै एउटा स्टेक होल्डरको होइन। त्यसकारण चाहिँ मैले किन जान सकेन भनेर भन्दाखेरि चाहिँ मैले किसानले बजार र मूल्य पाउन सकेन, पूर्वाधार भएन, हैन, सरकारको नीति तथा कार्यक्रम र कमिटमेन्ट अनुसार चाहिँ त्यो कुरा चाहिँ पुरा हुन सकेन। अनि त्यसपछि आएर यो सरले भने जस्तो बढी सप्लाई साइडबाट चाहिँ हामीले कर्जा देऊ देऊ भन्ने ब्याङ्कहरूले चाहिँ कतिपय बेस भनौँ न प्रिमियम रेट अरूलाई चाहिँ 2%सम्म गर्न लिन पाउने भनेर भनेकोमा चाहिँ कृषिमा चाहिँ 1.5%, अनि त्यसपछि आफैले धितो मूल्याङ्कन गरेर दिन सक्ने व्यवस्था 20 लाखसम्म, होइन, 5 करोडसम्म चाहिँ यतै परियोजनामा दिन सक्ने यी यावत व्यवस्थाहरू हुँदाहुँदै पनि डिमान्ड साइडबाट कर्जाको माग हुन सकेन। पछिल्लो समयमा कर्जा वृद्धि भए पनि किन हुन सकेन त भन्दाखेरि चाहिँ कृषि क्षेत्र उच्च जोखिमयुक्त छ नि त, हैन, यी कुराहरूको कारणले। एक त हाम्रो स्ट्रक्चरल सरले भने जस्तो कारणले छ, अर्कोतिर चाहिँ
एकचोटि यो डिमान्ड जुन हुन सकेन भनिराख्नु भएको छ नि, त्यो विषय नै एकचोटि कुरा गरिहालौँ जस्तो लाग्यो मलाई।
हजुर,
म भरत सरसँग जान चाहेँ।
हजुर हजुर।
यो डिमान्ड हुन नसक्नुको कारण के हो? सरकारको नीति पनि छ, राष्ट्र ब्याङ्कको नीति पनि छ, बजेट पनि छ, होइन, तरलता भएर बसिराखेको छ, किन डिमान्ड भइरहेको छैन कृषिमा लगानीको लागि?
हस्, धन्यवाद, सबैलाई नमस्कार। खास गरी मलाई के लाग्छ भने पछिल्लो क्रममा जुन नेपाल सरकारले यो 5% सब्सिडी दियो इन्ट्रेस्टमा, अर्कोतिर नेपाल राष्ट्र ब्याङ्कले पनि जुन 15% लगानी गर्नुपर्छ भन्ने फोर्सफुल्ली लगायो र कतिपय वाणिज्य ब्याङ्कलाई कारवाही गर्न पनि थाल्यो। त्यसपछि व्यवसायहरूलाई के एउटा सोच आयो भने अहिले मैले जग्गा लिएर कृषि गरेँ भने त मलाई सरकारले 5% अनुदान पनि दिन्छ। म अहिले चाहिँ नेपालमा चाहिँ एकदमै सबैले चाहिँ चासो राख्ने विषय कृषि पनि हो भनेर चाहिँ ब्याङ्कहरूलाई पनि त्यो आफ्नो तोकेको चाहिँ सीमा पुऱ्याउनु पर्ने, अनि उता 5% सब्सिडी पनि पाइने, त्यो जग्गा किनेर एउटा प्रोजेक्ट बनायो भने भोलि त्यसको भ्यालुएसनमा भ्यालु पनि बढ्ने, भोलि मैले बेचेर पनि अन्त जान्छु भन्ने भएर हामी किसानसँग अहिले पनि, हिजो पनि थिएन अहिले पनि छैन, हामी सही किसानसँग फर्मल्ली हामीले ब्याङ्किङ कर्जा प्रवाह गर्ने हामीसँग मेकानिजमै बनाएको छैनौँ हामीले, होइन, त्यस्तो लेभलमा पुगेका छैनौँ। र जुन बेलामा हामीले यो तरिकाले चाहिँ लगानी भयो, लगानी भइसकेपछि पछिल्लो क्रममा हो नि त मैले त पटक पटक पनि भन्ने गर्ने, जुन हामीले सब्सिडीमा दिएका लोनहरू हामीले यति चाहिँ मोनिटरिङ गर्ने हो राष्ट्र ब्याङ्कले भने मैले त्यति बेला 75%भन्दा माथि चाहिँ दुरुपयोग भएको चाहिँ छ, किनकि हामी प्रत्यक्ष उनीहरूसँग गएर काम गरिरहेको। अनि पछि मिडियाले पनि लेख्न थाल्यो कि किसानले कर्जा पाएनन्, गैर किसानहरूले चाहिँ पैसा लगेर यसलाई चाहिँ मिसयुज गरे भन्ने मिडियामा नि आयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसलाई मलाई लाग्छ अडिट गराए जस्तो पनि लाग्छ। अनि पछिल्लो क्रममा यो ठ्याक्कै यो घर जग्गाको मूल्य पनि घटिदियो। जुन व्यवसायीहरूलाई चाहिँ साँच्चै त्यो कृषि गर्नको लागि चाहिँ उनीहरूसँग त्यस्तो स्किल पनि थिएन, किनकि एउटा मेकानिजम पनि थिएन, स्किल पनि थिएन, र उनीहरूले ब्याङ्कको पैसा लगेर चाहिँ आफूले केही सम्पत्ति आर्जन गर्ने सोच थियो। र पछिल्लो क्रम के भइदियो भने ठ्याक्कै घर जग्गा मूल्य पनि घट्यो, उनीहरूले कर्जा तिर्न पनि सकेनन्, अनि त्यसले गर्दा ब्याङ्कको खराब कर्जा बढ्यो। खराब कर्जा बढ्ने बित्तिकै त के भयो भने ब्याङ्कका साथीहरू यहाँ सबै हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ रियल कृषि भनेको के हो थाहा पनि छैन। यो कृषि भनेको त यो विज्ञान र प्रविधिमा आधारित हुन्छ, यसको उत्पादनदेखि बजारसम्मका सम्पूर्ण संरचना नभइकन हामीले कृषिमा काम गर्नै सक्दैनौँ, त्यो हामीसँग मेकानिजम पनि छैन। र हामीले दिएका कर्जाहरू पछिल्लो क्रममा दिएका कर्जाहरू मिसयुज भए, त्यसले एनपिएल खराब कर्जा बढ्यो। खराब कर्जा बढ्ने बित्तिकै अहिले ब्याङ्कका साथीहरू कृषि कर्जा दियो भने त यो त उठ्दैन, डुब्छ, त्यसमा हामी जान हुँदैन।
तर त्यसमा तपाईँहरूको चाहिँ फेरि सकारात्मक स्टोरी छ होइन? मुक्तिनाथमा जतिखेर तपाईँ हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ यो कृषिमा लगानी थालेपछि अलि बढी आकर्षण भएको पोजिटिभ स्टोरी पाइराखेका थियौँ, त्यसको राज के हो?
खास गरी अब हामीले चाहिँ अलिकति सिरियसली अहिले प्रयास गऱ्यौँ। हामी कृषिको एउटा महत्त्व पनि थाहा थियो, खास गरी मुक्तिनाथ विकास ब्याङ्कले त गाउँ गाउँमा वित्तीय सेवा पुर्याएको र गाउँमा चाहिँ किसानहरूले चाहिँ सानो सानो कर्जाहरू दिँदाखेरि उनीहरूले चाहिँ सदुपयोग पनि गरेको, उत्पादन पनि गरेको, खराब कर्जा पनि नबढेको हुनाले हामीले कृषिमा जानुपर्छ भन्ने काम चाहिँ गऱ्यौँ हामीले, होइन। तर पछिल्लो क्रममा हेर्दै जाँदाखेरि कृषिमा चाहिँ एकदमै ठुलो संरचनाका समस्याहरू, तपाईँले किसानलाई हामीले चाहिँ एक गुणस्तरीय उत्पादनका साधनहरू दिने भरपर्दो हामीसँग मेकानिजम पनि छैन र त्यो किसानले उत्पादन गरेपछि त्यसको बाइब्याक ग्यारेन्टी गर्ने कन्ट्र्याक्ट फार्मिङ ऐन पनि हामीसँग छैन। र सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हामीसँग संस्थागत बजारै छैन। जबसम्म हामीले थोक बजार, संस्थागत थोक बजार बन्दैन, त्यो बजार नबन्ने बेलासम्म उद्योग स्थापना हुँदैन। उद्योग र बजार नहुने बित्तिकै किसानले आफ्नो उत्पादनको मूल्य पाउँदैन, बजार पाउँदैन।
ओके, अब म देवेन सरसँग जान चाहेँ। यही कुरा यहाँहरूको ब्याङ्कले चाहिँ यसलाई कसरी गरिराखेको छ, ल कतिको आकर्षित छन् यहाँहरूको प्याकेजसँग, अनि त्यस पछाडि कृषिमा लगानीको लागि कतिको लोन माग्नको लागि व्यवसायमा गर्छु भनेर आउने कति हुन्छन् र तपाईँहरूको अनुभव के छ? त्यो साँच्चै जोखिम भनेर तपाईँहरू पनि पछाडि हच्किनुहुन्छ कि अवस्था के छ?
धन्यवाद विजयजी, सम्पूर्णमा नमस्कार। ब्याङ्किङ डिस्कोर्सले यो कार्यक्रम जुन आयोजना गर्यो यसको लागि धेरै धेरै धन्यवाद छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ कृषिमा अलिक बहस गर्नुपर्छ भन्ने सोच राख्छु। यद्यपि म कमर्सियल ब्याङ्कको सिइओ हो, तर म चाहिँ कृषिमा अलिक धेरै नै बहस गर्नुपर्छ, किनभने हाम्रो आधार भनेको कृषि हो भनिरहेको छु। र पछिल्लो चरणमा अघि सरले, पूर्ववक्ता सरले भन्नुभयो जस्तै हाम्रो चाहिँ स्रोत साधनलाई हेर्ने हो भने जनशक्ति छैन। म जति कृषि फर्ममा जान्छु, साथीहरूले काम गर्न खोजेको ठाउँमा म पहिलो प्रश्न गर्छु, तपाईँ कहाँ काम गर्ने मान्छे को छ भनेर सोध्छु। अहिले हामीले हेऱ्यौँ भने 50 वर्षभन्दा माथिको मान्छेहरू जो एउटा रिटायर लाइफको मान्छेहरू छ, उहाँहरू चाहिँ केही गरौँ भन्ने सोचमा आउनुहुन्छ। तर त्योभन्दा तल्लो एजको मान्छेहरू 20, 25, 30, 35, 40 वर्षको मान्छेहरू त्यो अहिले पनि कृषिमा काम गरौँ भन्ने सोच राख्दैन। सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो त्यहाँ छ। दोस्रो कुरा
अनि अहिले त सबै युवाहरूको देश पनि युवाहरूले चलाउने भनेर जनताले मत पनि युवाहरूतिर दिएका छन्, यो 50 भन्दा मुनिका चाहिँ किन फेरि तपाईँहरूको कृषिमा चाहिँ आकर्षित हुँदा रहन्छन्?
होइन, यसको चाहिँ अघि नै कुरा आइहाल्यो कि सबभन्दा ठुलो कुरा हाम्रो सोच, समाजको सोच चाहिँ के छ भने पढे लेखेको मान्छे कृषिमा काम गर्नु हुँदैन भन्ने सोच छ। त्यो हामीले पनि पहिला भएकै हो, राम्रो पढेनौ भने तिमी हली हुन्छौ भनेर भन्थ्यो। तर मलाई लाग्छ हली चाहिँ सबभन्दा ठुलो क्रिएटर हो यो सृष्टिको भन्ने लाग्छ।
अब म यहाँकै ब्याङ्कभित्रै आएँ, लगानी कति छ, कतिको आकर्षित छ,
अब राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा भन्नुहुन्छ भने हामी चाहिँ कृषिमा राम्रो लगानी गरिरहेछौँ। अहिले हामीप्रतिको कृषिमा लगानी गर्ने आकर्षण पनि छ। एउटा कुरा हाम्रो नेटवर्क ठुलो छ, त्यस कारण साना साना किसान दाजुभाइहरू पनि हामीसँग जोडिनु भएको छ। दोस्रो कुरो चाहिँ के छ भने हाम्रो प्रायोरिटी पनि छ, कृषिमा ठुलो प्रायोरिटी छ। हामीले साना किसान कर्जा भनेर एकदम सस्तो हिसाबमा आजको दिनमा भन्नुहुन्छ भने हाराहारी 4.75मा हामी चाहिँ पर्सेन्टमा हामी सर्भिस चार्ज पनि लिँदैनौँ र साना किसानलाई 10 लाखसम्मको कर्जा भनेको उहाँहरूलाई त्यो पर्याप्त हो जस्तो लाग्छ।
अनि जोखिम कति छ सर?
अब जोखिम चाहिँ कृषिमा छ, जोखिममा छ। कारण के छ भने यो हामी कहाँ सिजनल छ, जुन कृषिको व्यवसाय हामी गर्छौँ, सिँचाइको राम्रो अवस्था छैन, बजार छैन, बजारमा पुर्याउनु उहाँहरूको पहुँच हुँदैन, अनि त्यसको मूल्यको कति हो मूल्य भन्न सक्दैन, किसानले मूल्यको आफूले निर्धारण गर्न सक्दैन, बिचौलियाहरूले मूल्यको निर्धारण गरिदिन्छ। त्यस कारणले गर्दाखेरि जोखिम छ। उत्पादन गरेको चिज पनि उसले बिक्री गर्न सक्दैन, समयमा बिक्री गर्न सक्दैन, गरिहाल्यो भने पनि उसले फेरि त्यसको मूल्य पाउन सक्दैन। यसमा मलको अभाव छ, किसानलाई त्यो जानकारी गराउन हाम्रो संयन्त्र छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ मलाई भने हामी चाहिँ ठुलो कमर्सियल हिसाबको कृषिको कुरा मात्रै गरिरहेछौँ, त्यसले रोजगारीको अवसर सिर्जना गर्दैन। ठुलो कमर्सियलले रोजगारीको अवसर सिर्जना गर्ने होइन। हामी साना किसानहरूलाई जबसम्म उत्प्रेरित गर्न सक्दैनौँ यो पेसामा, तबसम्म रोजगारीको अवसर सिर्जना हुँदैन। त्यो रोजगारीको अवसर सिर्जना नगरिकन मासमा त्यो रोजगारीको अवसर सिर्जना गर्न सकेनौँ भने यो अहिले जुन आवाज उठिरहेको छ नि, यो आवाज फेरि पनि उठ्छ, रोजगारी भएन।
ओके, अब म फेरि नीतिगत कुरामै आएँ, रामुजीसँग आएँ। पहिला सुरु तपाईँहरूले यहाँहरूले चाहिँ राष्ट्र ब्याङ्कबाट अघि अङ्क वृद्धि भएको कुरा पनि तथ्याङ्क पनि दिनुभयो, हाम्रै कारणले गर्दाखेरि यति ब्याङ्कहरूले यतिसम्म गरिराखेका छन्, तर त्यहाँभित्र भएको तमाम समस्याको कुराहरू पनि आइरहँदाखेरि राष्ट्र ब्याङ्कले लिएको नीतिलाई पुनरावलोकन गर्ने अनि सम्बन्धित स्टेक होल्डरहरूसँग, गभर्मेन्टसँग हुन्छ कि सम्बन्धित स्टेक होल्डरहरूसँग चाहिँ हामीले लगानी गरिरहेको छ, तर यो खालको अप्ठ्यारो आएकोले अझै पनि 100% भने जति हुन सकेको छैन, त्यसमा रिभाइज गर्नुपर्छ भन्ने कन्भर्सेसन हुन्छ कि हुँदैन? कि राष्ट्र ब्याङ्क मैले ठिक गरेको छु भन्छ, उसले मैले नीति ठिक छु भन्छ, उसले मैले लगानी गरेको छु भनेर आफै आफै भनेको बसिराख्ने हो?
धन्यवाद विजयजी। यसमा छलफल, विचार विमर्श ब्याङ्कहरूसँग पनि हुन्छ, स्टेक होल्डरहरूसँग पनि हुन्छ र सरकारको निकायहरूसँग पनि हुन्छ। यद्यपि समस्याहरू चाहिँ समाधान हुन सकेको छैन, त्यस कारणले चाहिँ त्यो तथ्याङ्क अघि जुन तपाईँले भन्नुभयो 2085 सालसम्म चाहिँ त्यो अहिले 15% गर्नुपर्छ भन्ने तथ्याङ्क होइन, त्यसले मिस ऊ पनि हुनसक्छ। त्यो 85 सालसम्म तिमीहरूले क्रमशः वृद्धि गर्दै लगेर 85मा 15% पुर्याऊ भनेर हामीले 80 सालमा 78, 79 सालमा चाहिँ हामीले मौद्रिक नीतिमा व्यवस्था गरेर त्यो अनुसार चाहिँ परिपत्र गरेर जारी गरेका थियौँ। पछिल्लो समयमा अघि पनि कुरा आयो, अहिले हाम्रो भरत सरले पनि भन्नुभयो, पछिल्लो समयमा अब जुन क्रेडिट ग्रोथ पनि बढेर गयो, त्यसै गरी कृषि कर्जाको पनि यो 10 वर्षमा एकदमै बढेर गयो, 251 अर्बबाट 700 अर्ब गयो। 2% भन्दा बढी रहेको एनपिएल कृषि क्षेत्रको 10-11% भन्दा बढी गयो। अझ माछा पालनमा भन्ने हो भने त 13% भन्दा बढी छ। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ ब्याङ्कहरूको कर्जामा खराब हुँदै जानु भनेको त डिपोजिटरहरूको पैसा अथवा ब्याङ्कहरूको स्टेबिलिटी, वित्तीय स्थायित्व यी कुराहरूमा नि प्रभाव पर्ने हो। त्यसकारण चाहिँ रिसेन्टली केही समय अगाडि हामीले चाहिँ हाम्रो पोलिसी रिभ्यू गरेका छौँ। अहिलेको सिचुएसनलाई हेरेर अहिले चाहिँ कम्तीमा पनि वाणिज्य ब्याङ्कहरूले 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था छ। बढी चाहिँ जति पनि प्रवाह गर्न सक्नुहुनुभयो।
कर्जा दुरुपयोगको अवस्था चाहिँ के छ, अथवा कृषिको लागि भनेर लिएर अरूतिर प्रयोग हुने भन्ने कुरा अहिलेको सेसनमा पनि उठिराखेको थियो नि।
त्यो पनि इस्यु छ, जुन सहुलियतपूर्ण कर्जाकोमा चाहिँ कुरा आयो, त्यो पनि इस्युहरू छ। ती कुराहरू अब यत्रो ठुलो सिस्टम छ, केही समस्याहरू आउँछन्, तर हामी म्याक्रोमा हेर्दाखेरि चाहिँ ब्रोड रूपमा त्यो भन्न सकिँदैन, किनभने धेरै कर्जाहरू सदुपयोग भएको छ। त्यही व्यवसायीकरण, बजार मूल्य, यी पूर्वाधारहरू जुन हामीले विकास गर्न सकेनौँ, मलाई लाग्छ यी समस्याहरूको कारणले गर्दाखेरि चाहिँ कृषि कर्जामा चाहिँ वृद्धि हुन सकेन।
ओके, अब अघि कृषिमा छलफल गर्न एकदमै रुचाउँछु भन्दै हुनुहुन्थ्यो कि त्यहाँ भरत सरले, होइन, के अरे प्रकाश सर, अहिले कहिलेकाहीँ हामी जतिखेर कृषिमा एकदम व्यापक छलफल गर्नुपर्ने थियो सरकारको तर्फबाट, सबै स्टेक होल्डरको तर्फबाट, त्यतिखेर गरेनौँ।
Thank you.
सारा हाम्रा युवाहरू चाहिँ रेमिट्यान्समा आधारित कामको लागि विदेश जानुपर्ने स्थिति आयो। अहिले बाहिरबाट रेमिट्यान्स आएर अर्थतन्त्र धानिराखेको छ। यतिखेर चाहिँ व्यापक रूपमा रेमिट्यान्सलाई कसरी सदुपयोग गर्ने छलफल हुनुपर्ने भए कतै यो कृषिको नचाहिने छलफल पो गरिरहेछौँ कि हामी समय सान्दर्भिक छलफलै गर्दैनौँ कि? हाम्रो अहिले पनि तथ्याङ्कले के देखाउँछ भने 60% बढी जनशक्तिलाई रोजगारी दिन्छ भन्छ होइन कृषिले, तर पनि जिडिपीमा योगदान 22% मात्रै छ। हामी पूर्ण रूपमा रेमिट्यान्सबाट धानिएका छौँ भने कतै हामीले नीतिगत छलफल गर्ने बेलामा, पोलिसी बनाउने बेलामा पो हामी समय सान्दर्भिक बनाउँदैनौँ र यो अवस्था आएको हो कि?
होइन, अहिले कृषिमा डिस्कस गर्ने समय सान्दर्भिक पनि छ, अझ कृषि विज्ञहरू भएको भए अझ राम्रो पनि हुन्थ्यो होला। तर फेरि कृषिको अर्थतन्त्रको ट्रान्सफर्मेसन हेर्दाखेरि विश्वको अरू ठाउँबाट हेर्दाखेरि के देखिन्छ भने कृषिबाट ग्रेजुअली जाने भनेको इन्डस्ट्री सर्भिस सेक्टरमै हो। अनि कृषिमा थोरैभन्दा थोरै मान्छे इन्भल्भ हुने अनि धेरै प्रडक्सन गर्ने, प्रोडक्टिभिटी बढाउने उपाय नै हो। अहिले 62% छन्, त्यो घट्नै पर्छ। तर घट्नै पर्दै गर्दाखेरि अझै पनि जिडिपीको कन्ट्रिब्युसन पनि घट्न सक्छ, तर हामीलाई पुग्ने प्रडक्सन आन्तरिक रूपमा हुनु पर्यो। त्यसको लागि थोरै जनसङ्ख्या लाग्ने कृषिमा तर धेरै प्रडक्सन गर्ने, त्यो हिसाबले ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ। त्यो भयो भने बल्ल उनीहरूको आम्दानी पनि बढ्छ।
तर अब त्यसको लागि त्यही त जनशक्ति सबै विदेश रेमिट्यान्समा आधारित भएर बाहिर काम गर्न गइराखेको छ। आकर्षणको कुरा गर्दा छैन भनेर अघि यहाँहरूले नै भनिसक्नुभयो, आकर्षणै छैन। अनि बजार र जोखिममा जुन कुरा गर्दा बजार पनि भएन, थोक मार्केट पनि छैन भन्ने कुरा आयो। अब सबै चिज छैन भने यसैलाई सेन्टरमा राखेर छलफल गरिराख्नु पनि आवश्यकता किन छ? जे छ अहिले सेन्टरमा त्यसमा छलफल गरौँ न भन्ने खोजेको।
होइन, रिफर्म गर्न थुप्रै एभिन्यूहरू छ, ठाउँ छ। रिफर्म डिमान्ड साइडमा पनि छ, सप्लाई साइडमा पनि छ। अहिले जस्तै सप्लाई साइडको पोलिसीगत कुरा गर्ने हो भने पोलिसीगत सुधारहरू गर्नुपर्ने थुप्रै ठाउँ छ, किनभने अहिले पनि रेगुलेसनहरू अथवा लोन प्रडक्टहरू एग्रिकल्चर सुहाउँदो छैन, त्यसलाई सुधार गर्नुपर्ने एकातिर छ। रेगुलेसन पनि एकदम जेनरलाइज छ, कृषिलाई पनि त्यही हो, उद्योगलाई पनि त्यही हो, व्यापारलाई पनि त्यही हो, त्यतातिर सुधार गर्नुपर्ने स्थिति छ। कृषकलाई के खोज्छन् त चाहियो भने अहिले ब्याङ्कहरू जम्मै जेनरलाइज हुनुहुन्छ, कृषिमा फोकस गर्ने ब्याङ्कहरू कमै हुनुहुन्छ। फोकस गर्छु भने पनि उहाँहरूको जनशक्तिले पुग्दैन। जम्मै सिए र एमबिएले मात्रै कृषिलाई ध्यान दिन सक्नुहुन्न, किनभने त्यो उहाँहरूको नलेजै पुग्दैन। कृषि गर्ने हो भने कृषिको नलेज भएको मान्छे चाहियो नि। हिजो कृषि विकास ब्याङ्कले अलिकति ध्यान दिन्थ्यो, कृषि पढेका मान्छे हायर गर्थ्यो, ऊ पनि कमर्सियल ब्याङ्क भयो। अब कृषि पढेको मान्छे हायर नगरिकन कृषिको प्रडक्ट कसरी बुझ्ने? हाम्रो त्यस्तो एकदम जेनरलाइज भयो, गएन भने सप्लाई साइडमा त्यो छ, डिमान्ड साइडमा आई भने जस्तो फोकस छैन। अब हामीले त्यसलाई ट्रान्सफर्मेसन गर्ने क्रममा अब हिजोको जस्तो क्लासिकल ढङ्गले, सबसिस्टेन्ट ढङ्गले हुँदैन। पक्कै पनि त्यसले अघि भने जस्तो ठुलो रोजगारी सिर्जना नगरे पनि अब ठुलो स्केलमा जानुपर्ने हुन्छ, कम्पनी मोडलहरूमा जानुपर्ने हुन्छ। मैले त के देखिरहेको छु भने जुन ढङ्गले पहाडका डाँडाहरू खाली भइरहेछन्, बारीहरू खाली भइरहेछ, त्यही एउटा डाँडामा एउटा कम्पनीले कुनै एकाध दुई वस्तुहरू, उपजहरू, कृषि उपजहरू त्यहाँको माटो सुहाउँदो उत्पादन गरेर मास स्केलमा उत्पादन गर्न सक्यो भने उसले बजारसँग पहुँच पुर्याउन सक्छ। अहिले साना किसानले बजारसँग पहुँच पुर्याउने हैसियत सक्दैन, किनभने त्यो स्तरको प्रडक्सन पनि हुँदैन।
अब त्यसबाट चाहिँ फेरि हाम्रा ती किसान, साना किसानदेखि लिएर त्यस्ता व्यक्तिहरू जो निर्वाह पनि गर्छन् र आफ्नो दैनिक खर्च पनि चलाउँछन् र अलिअलि जो गरेर भन्नु व्यावसायिक त होइन तर गर्छन्, तिनीहरू जम्मै विस्थापित हुन्छन् भन्ने एकदम डरलाग्दो तथ्य कुरा आउँछ नि।
होइन, विस्थापित गर्नु परेको छैन, विस्थापित गरेर गर्नु परेको छैन, खाली भएको ठाउँमा त गर्न सकियो जो स्वतः विस्थापित भएको छन्। अनि त्यस्तो ठाउँमा उनीहरू जसले किसानमा कृषिमा काम गर्छु भने रोजगारी गर्न सक्छन्। अहिले धेरै मान्छेलाई अफिसियल टाइपको रोजगारी गर्न मन पनि लाग्छ। अहिले धेरै जसो कोरिया गएर के गर्नुहुन्छ, कृषि नै गर्नुहुन्छ नि धेरै जसो, तर त्यहाँ चाहिँ अलिकति रिटर्न पनि छ अनि अलिकति अफिसियल स्टाइलले काम गर्नुहुन्छ। अनि हामी कहाँ त त्यो अफिसियल स्टाइल भएन। विस्थापित गर्ने होइन, जहाँ खाली भएको छ, जहाँ गर्न सकिन्छ, हाम्रो जग्गाको जुन उपलब्धता छ त्यो अनुसार केही मुक्तिनाथले केही सुरु भन्नुभयो, केही सुरु गर्नुभएको छ, केही व्यवसायहरू लाग्नु भएको छ, तर अझै उहाँहरू पनि अघि भने जस्तै देखाउने हो कि साँच्चै गर्ने हो भन्ने कुराहरू पनि छ। तर राम्रैसँग प्रोफेसनल भएर टेक्निकल मान्छे चाहियो कि सामान्य मान्छेले म कृषि गर्छु भनेर पुगेन, कृषिको नलेज पनि चाहियो, लाइफ स्टकको नलेज पनि चाहियो। जस्तै कृषिसँग जोडिएर लाइफ स्टकको थुप्रो सम्भावना छ। अहिले अब होइन चिनमा मासु निर्यातको कुरो आइरहेको छ, त्यसको लागि ब्याकवर्ड लिङ्केजको रूपमा थुप्रै उत्पादन, लाइफ स्टक उत्पादन गर्न सकिन्छ।
अब म एकचोटि फेरि ढुन्डी सरसँगै जान चाहेँ। सर, यो जग्गा बाँझो छ भन्ने समाचार पनि उत्ति नै हामीले सुन्ने, लगाएको ठाउँमा बाँदर आतङ्क भएर केही पनि बाली नै रहेन, लगाउनै सकेन, दुम्सीदेखि लिएर आयो सबै वन्यजन्तुले खाइदियो भन्ने पनि हामीले नै सुनिरहेका छौँ। त्यहाँ फेरि काम गर्ने मान्छे छैन, सबै विदेश गयो भन्ने तथ्याङ्क पनि हामीले नै सुनिरहेका छौँ। र समग्रतामा हामी निर्यात होइन कि आयातमा छौँ र हाम्रो दैनिक भान्साका 90% चिजहरू आयातमा अवस्थामा छ भन्ने तथ्याङ्क पनि हामीले सुनिरहेका छौँ नि। यो साँचो तथ्याङ्क चाहिँ कुन चाहिँ हो?
यो वास्तवमा रियालिटीमा त्यस्तै नै भएको छ। जस्तै अब युवा चाहिँ आकर्षण छैनन्, अघि कुरा पनि उठ्यो। बाहुल्यता कसको छ भन्दाखेरि अहिले खेतीपाती गर्ने पनि बाहुल्य ज्येष्ठ नागरिकहरूको खेतीपाती गर्ने बाहुल्यता देखिन्छ। यता शैक्षिक हिसाबले हेर्दाखेरि पनि प्राथमिक तह पढेका मात्रै व्यक्तिहरू चाहिँ खेतीपातीमा संलग्न भएको देखिन्छ। त्यस्ता त अहिले युवाहरू सबै विदेश पलायन भएको कारणले पनि होला, अहिले मुख्य कृषक चाहिँ महिलाहरूको वृद्धि भएको छ, 32% पुगेको छ अहिले महिलाहरूको मुख्य कृषक चाहिँ, जो 19% मात्रै थियो 10 वर्ष अगाडि। यसले हेर्दाखेरि अब ठुला कृषकहरू कति छन् भनेर हामीले मोटामोटी भन्यौँ भने 2 लाख चान्चुन होलान् भन्यौँ भने पनि अब त्यो 2 लाख कृषकलाई 41 लाख कृषकहरू भनेका छौँ हामीले यतापट्टि। अब 2 लाख कृषकलाई कसरी 20 लाखमा व्यवसायीकरण र विविधीकरण गर्न सकिन्छ भन्ने निकै महत्त्वपूर्ण पाटो हो। हामी जोड चाहिँ उत्पादनमा दिन्छौँ, दिएका छौँ, तर उत्पादन चाहिँ अहिले खण्डीकृत जग्गा भए पनि उत्पादन वृद्धि चाहिँ भएको छ। यिल्ड रेटको हिसाबले उत्पादकत्व वृद्धि नै भएको छ। अझै पनि त्यसलाई उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ त्यसलाई कसरी लैजाने, विविधीकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यसले गर्दा अब लगानीको जोखिम यो किसिमले पनि होला, उत्पादकत्व कम छ, यतापट्टि लगानी गर्न ब्याङ्कहरूलाई गाह्रो छ भन्ने हिसाबले पनि होला। तर यतापट्टि पूर्वाधारको विकास र उनीहरूले उत्पादन मात्रै होइन कि उनीहरूले कृषकले पाउने मूल्यको कुराहरू पनि हामीले सोच्नुपर्ने होला। अर्को चाहिँ जुन कृषक उत्पादक मूल्यहरू जुन पाइरहेको छ एकदमै कम छ। जस्तै 100 रुपियाँ आम्दानी गर्नको लागि चाहिँ उसले 68 रुपियाँ चाहिँ खर्च गरिरहेको देखिन्छ होइन, त्यो धान बालीहरूमा यस्तो उत्पादनहरूमा गर्दाखेरि त्यो
यससँग अरू कुरा जोडिएको छ कि छैन सर? जस्तै मान्छे भन्नु एकजना दुई प्यारेन्ट्समध्ये दुवैजनाले कमाउनुपर्छ भन्ने स्थितिमा छौँ हामी होइन। एकजनाले कमायो, विदेशै गएर कमायो भने पनि फेरि छोराछोरी पढाउनको लागि त्यो गाउँमा आफ्नो आफ्नो खेती भएको ठाउँमा त्यहाँ नभएको हुनाले सहर पसेर छोराछोरी पढाउनु पर्ने, छोराछोरी पढाउन एकजना अभिभावक त्यहाँ गएर बस्नुपर्ने हुँदा खेत त छोडिदियो, घरकै बारीमा साग लाउने मान्छे पनि गाउँमा छैन भन्ने जुन तथ्याङ्क आइरहेछ भनेपछि त्यो त अरू कुरासँग पनि जोडिएको रहेछ नि त।
छैन हो।
हामीले समग्रमा गर गर मात्रै भनेर नहुने रहेछ, स्कुलको चाहियो होला, उपचारको लागि स्वास्थ्य चाहियो होला भन्ने सबै चिज जोडिएको तथ्याङ्कले मात्रै त्यहाँ मान्छेलाई टिकाउने भयो।
अब हजुर, अब मान्छे टिकाउनु पर्ने भयो त्यहाँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब सबै जग्गा जमिनहरू बाँझो छन्, त्यो बाँझो भएको कारणले बाँदर बढेकै हो, अथवा केही खेतीपाती गऱ्यौँ भने पनि बाँदरले नै सक्छ भन्ने नै छ। अब हाम्रो गाउँहरू सबै लगभग युवाहरू सबै बाहिर गइसकेको हुनाले अब रेमिटेन्सको हिसाबले राष्ट्र ब्याङ्क सरले पनि भन्नुहुने होला, रेमिटेन्स यति राम्रोसँगले प्राप्त भइरहेको छ भने त्यो रेमिटेन्सको प्रयोग चाहिँ हामीले कता गरिरहेका छौँ त? कृषिलाई व्यवसायीकरण गर्न प्रयोग गरेको छैनौँ कि अरूतिर लगानी गरेका छौँ? जस्तै कन्जम्सनमा 80% जति चाहिँ कन्जम्सनतिर खर्च गरेका छौँ, उपभोग्य सामग्रीहरूमा खर्च गरिरहेका छौँ, विलासिताका सामानहरूमा गरेका छौँ, शिक्षा स्वास्थ्यमा पनि गरेका छौँ। त्यो लगानीलाई कसरी त्यही रोक्नुपर्ने, गाउँघरमै रोक्नुपर्ने जुन आइरहेको रेमिटेन्सहरूको प्रयोग र सिपहरूलाई कसरी प्रयोग गर्ने। अहिले पनि हाम्रो देशमा चाहिँ हामीले 62% चाहिँ जुन खेतीमा काम संलग्न छन् भनेर आएको छौँ हामी, कृषकहरू छन्, त्यसमा पनि दक्ष जनशक्तिको हिसाब गर्दाखेरि 50% भन्दा बढी दक्ष जनशक्ति कृषकमा छन् भनेर तथ्याङ्कले देखाउँछ। त्यो भन्नुको अर्थ अहिले पनि सम्भावनाको धेरै क्षेत्रहरू छन् त्यहाँ है, त्यहाँ कृषकको चाहिँ अहिले पनि हामीसँग दक्ष जनशक्ति छन्, त्यो दक्ष जनशक्तिलाई हामीले प्रयोग गर्न नसकेको हौँ कि भन्ने चाहिँ तथ्याङ्कले पनि देखाएको छ।
अब भरत सर, तपाईँहरूको लर्निङबाटै सिकाइबाटै भनिदिन्न, जस्तै लोकल्ली भएका व्यक्तिहरूलाई एकत्रित गरेर, सङ्गठित गरेर, ल्यान्ड पुलिङ गरेर उनीहरूलाई स्ट्रेन्थेन गर्न जरुरी हो कि तपाईँहरूले जुन गरिराख्नु भएको छ, कि बाहिरबाट अब व्यापारी पठाएर मान्छे त कोही पनि छैन, त्यो जग्गा त के गर्छ भनेर राज्यलाई उसलाई दिएर त्यसरी कमर्सियली लानु उचित हो? कुन तरिका उचित हो कृषिलाई बलियो बनाउनु? म उहाँसँग जान्छु।
मलाई के लाग्छ भने जस्तै हामी मुक्तिनाथ कृषि कम्पनी हामीले स्थापना गरिसकेपछि कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँले कहाँ उत्पादन गर्नुभएको छ भन्नुहुन्छ कि, अनि हामी यस्तो कर्पोरेट सेक्टरबाट जग्गा किनेर अथवा लिजमा लिएर स्टाफ राखेर उत्पादन गरेर त्यसले आफ्नो लागत पनि उठ्दैन। त्यस कारण हाम्रो काम भनेको त स्थानीय जुन समुदाय हुन्छ त्यहाँको लोकल गभर्मेन्ट र त्यहाँको समुदायलाई मिलाएर हामीले त्यहाँको उत्पादन उत्पादकको वृद्धि गर्ने काम गर्नुपर्छ। त्यसको लागि त एउटा त जग्गालाई हामीले कसरी व्यवस्थित गर्ने, किनकि अब अहिले तपाईँले सबैभन्दा उपयुक्त बेला फेरि कृषिको अहिले हो। आजभन्दा हामी 30 वर्ष अगाडि कुरा गर्ने हो भने हामी कृषिबाट चाहिँ आम्दानी गर्न सक्दैनथ्यौँ, किनकि त्यति बेलासम्म हाम्रो बजार पनि थिएन, हामीसँग त्यो जग्गा उत्पादन गर्न चाहिँ हामीसँग जग्गा पनि थिएन, सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ काम गरिरहेको अवस्था चाहिँ थियो र गाउँमा पूर्वाधार पनि पुगेको थिएन। अहिले तपाईँ गाउँमा पूर्वाधार पनि पुगेको छ, जग्गाहरू चाहिँ बाँझो पनि छ र त्यो बाँझो जग्गालाई चाहिँ अब लिजमा लिएर होइन, जुन मैले कन्ट्र्याक्ट फार्मिङ पनि भने, हामीले त्यो काम गराउनु चाहिँ त्यहाँको लोकल सहकारी, खास गरी अब अहिले कतिपय सरकारी निकायमा बस्ने साथीहरूले यो सहकारीलाई चाहिँ यति धेरै हामीले यसलाई बुझ्नै सकेनौँ, सहकारीले के काम गर्ने हो वास्तवमा भन्ने कुरा चाहिँ हामीले नबुझेको हुनाले र हिजोका दिनमा सहकारीहरूलाई चाहिँ हामीले बचत तथा ऋणमा काम गर्न दियौँ, त्यहाँबाट चाहिँ धेरै समस्या आयो र अहिले सहकारी संस्था चाहिँ भन्दा पनि कम्पनी मोडल भन्ने पनि हुन्छ। कम्पनी मोडल भनेको अलिक ठुलो स्केलमा गर्नुपर्छ, जसको उत्पादनदेखि बजारसम्म ल्याएर अन्तर्राष्ट्रिय बजारमा लैजाने कुरो। स्थानीय समुदायमा चाहिँ हामीले सहकारी संस्थाहरूलाई मार्फत चाहिँ हामीले त्यहाँको चाहिँ जग्गाहरू लिजमा लिएर चाहिँ हामीले उत्पादन गर्ने, त्यसको लागि चाहिँ हामी जस्ता ठुला कम्पनीहरूले उनीहरूको चाहिँ बाई बाई ग्यारेन्टी गरेर चाहिँ हामीले बजारीकरण गरियो भने सबैभन्दा राम्रो त्यही हुन्छ।
अनि बजार चाहिँ नेपालभित्रै सस्टेन हुने खालको छ अथवा हामीले एक्सपोर्ट गर्नुपर्छ?
हाम्रै बुझेको कुरा। बजार त अहिले हाम्रै तथ्याङ्कले देखिन्छ नि त। अहिले नै हामी 3-4 खरबको कृषि उपज आयात भएको छ भने त अहिले उहाँले नै भन्नु होला होइन कति बजार। भनेपछि एउटा त हाम्रो आन्तरिक बजारै ठुलो छ, त्योभन्दा पनि हाम्रो जुन जलवायु जुन छ हाम्रो चाहिँ वास्तवमा भने हावापानी हाम्रो त उत्कृष्ट हावापानी हो नि। तपाईँको संसारभरि हेर्ने हो भने सबैभन्दा ठुलो व्यवसाय के हो भने चाहिँ फुड हो। फुडको सोर्स के हो भन्ने एग्रिकल्चर हो। एग्रिकल्चरको सोर्स के हो भने हावा, पानी, माटो र प्रविधि, श्रम शक्ति हो। त्यो सबै कुरा हामीसँग छ। हामीले त संरचना बनाउनै सकेनौँ र निजी क्षेत्र आएन। खास गरी संस्थागत, जबसम्म संस्थागत रूपले यो हामीले निजी क्षेत्रको पनि परिभाषा पनि क्लियर हुनुपर्छ। त्यो हामी 1 लाख लगानी गर्नेलाई निजी क्षेत्र भनेका छौँ, 1 करोड लगानी गर्नेलाई निजी क्षेत्र भनेका छौँ र अरबौँ लगानी गरेर जुन स्टक एक्सचेन्जमा लिस्टिङ भएर काम गर्छ त्यसलाई निजी क्षेत्र भन्छौँ। यसमा बलियो निजी क्षेत्र चाहियो कि जुन कुरा बजार र किसानसँग तपाईँले अहिले हेर्नुहुन्छ भने किसानसँग काम गर्ने पनि व्यवसायीहरू हुनुहुन्छ, जुन खुद्रै तरिकाले काम गर्नुहुन्छ, किसानहरूलाई चाहिँ मल बिउ औजार उपकरण दिनुहुन्छ। यता उपभोक्तासँग काम गर्ने व्यवसायी साथीहरू पनि हुनुहुन्छ। ती किसानसँग काम गर्ने व्यवसायी साथी र उपभोक्तासँग काम गर्ने व्यवसायी साथीहरूको चिन्जानै छैन कि। जसरी ब्याङ्क तथा वित्तीय संस्थाले ऋणी र निक्षेपकर्ता बिच जसरी एउटा संरचना बनाएर काम गर्छन्, त्यसै गरी हामीले किसान र उपभोक्ता बिचमा चाहिँ एउटा बलियो निजी क्षेत्रलाई चाहिँ हामीले ल्याउनुपर्छ। त्यो ल्याउनुको लागि त पहिला सरकारले पहल गर्नु पऱ्यो। कस्तो निजी क्षेत्र, उत्पादनमा काम गर्ने हो कि उद्योगमा काम गर्ने हो कि बजारमा काम गर्ने हो। हामीले केही समय अगाडि एउटा रिसर्च पनि गरेका थियौँ हामी मुक्तिनाथ कृषि कम्पनीले। हामीले साँच्चै नै यहीँ नेपालमा उद्योग स्थापना गर्ने हो भने 61 त्यति बेला हामीले हेर्दा चाहिँ 60-61 प्रकारका चाहिँ कृषि उद्योगहरू जुनको र मेटेरियल नेपालमै हुँदो रहेछ।
ओके, हामी फेरि कृषि भन्ने बित्तिकै त्यसको आयाम ठुलो छ होइन, कृषि भन्ने त्यो।
60-61 प्रकारका उद्योगहरू हामी
सर, अब जोखिम के हो यहाँहरूले दिइराख्नु भएको, लगानी गर्नुभएको छ नि जुन कृषिमा, त्यसको सबभन्दा ठुलो जोखिम के हो र सबभन्दा ठुलो भनौँ न I opening टाइपको अथवा लेसन लर्निङ टाइपको चाहिँ यो चाहिँ राम्रो छ है भन्ने खालका उदाहरण के हुन् कृषिमा?
कृषिको सबभन्दा जोखिमको कुरा हेर्ने हो भने हामी कहाँ चाहिँ स्थायित्व नहुनु चाहिँ सबभन्दा जटिल कुरा हो। स्थायित्व भनेको इन the sense कि त्यसको निरन्तरता जसले त्यो व्यवसाय गर्छ त्यसको निरन्तरता चाहिँ के हो भन्ने कुरा छ। एक दुईचोटि गर्यो त्यो पेसालाई छोडिहाल्ने। अहिले अघि भरत सरले भन्नुभयो पहिला चाहिँ जग्गा लियो मान्छेले, अनि त्यो त्यसपछि जब नेपाल राष्ट्र ब्याङ्कको पोलिसी आयो जग्गालाई मात्रै लगानी गर्ने त होइन भनेपछि त्यसमा कृषिमा कन्भर्जन गरिदियो, केही समयलाई त टर्यो त्यसले, तर त्यसमा त्यसको उत्पादन त भएन। यो चाहिँ समस्या अहिलेसम्म पनि विद्यमान छ एउटा।
ओके,
दोस्रो कुरा चाहिँ के छ भने अहिले हामीले हाम्रो आवश्यकता चाहिँ के हो भन्ने कुराको हामीले खोइ भन्न सक्यौँ। हामीलाई चाहिँ हाम्रो देशको आवश्यकता चाहिँ कृषिमा यो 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 प्रडक्ट चाहिँ हामीले बनाउनै पर्यो, त्यो हाम्रो उत्पादन गर्ने क्षमता छ भने त्यस कुरालाई भन्नु पर्यो क्या राज्यले पनि। अहिले छ हामी कहाँ तपाईँ हामीले देखिरहेछ स्याउ सायद मलाई लाग्छ दसैँ तिहार चाडबाड कोही बिरामी भयो भने प्रयोग हुन्थ्यो होला आजभन्दा 10, 12, 15 वर्ष अगाडि। आज स्याउ 12 महिना हामी गरिरहेको छौँ, तर हाम्रो उत्पादन त होइन। चिज एभाइलेबल भयो भन्दैमा
होइन, अब यो जस्तै स्याउकै कुरा निकाल्ने हाल्नुभयो सरले, स्याउ उत्पादन हुने क्षेत्रमा बजार नपाएर फाल्नुपर्ने, अनि तल बर्दियामा धान उत्पादन हुन्छ त्यहाँ बजार नपाएर सस्तोमा बेच्नुपर्ने, अनि खाद्य सुरक्षा कार्यक्रम भनेर चामल र धान बोकेर जुम्ला पुर्याउनु पर्ने, ती पालिकाहरूले पनि एक्सचेन्ज गर्न सक्छन् होला।
अब
मैले खास अलिकति यहाँनिर सरकार भनेर भेग रूपमा सिंहदरबार मात्रै ताक्नुभन्दा मैले प्रकाश सरसँग आउन चाहेँ यो प्रश्न चाहिँ लिएर।
यसमा म सानो कुरा राखिहाल्छु। त्यो सिंहदरबार होइन, अहिलेको सरकार भनेको स्थानीय जुन निकाय छ
हो, त्यही कुरा मैले उहाँसँग गर्न चाहेको चाहिँ सरबाट पनि आउँदा हुन्छ। जस्तै यो कृषिलाई जनतासँग जोडेर त्यहाँको जनताले के गरिरहेको छ, जमिनको अवस्था के छ भन्ने आँखाले देख्ने तथ्याङ्क पनि नचाहिने गरी पालिकाले थाहा पाउँछ कि त्यहाँको जनप्रतिनिधिले थाहा पाउँछ भने त्यो प्रतिनिधिहरूको लोकल लेभलको पालिकाहरूको भूमिका कृषिमा हुन सक्छ कि सक्दैन, हुन्छ भने कसरी हुन सक्छ भनेर अलिकति नीतिगत कुरा उहाँसँग सोध्न खोजेको। तपाईँको छोटो केही कमेन्ट छ भने दिनु।
होइन, मैले यही कुरामा राख्न लागेको। सबभन्दा समस्या चाहिँ अहिले त्यही छ। म कहाँ धेरै पालिकाका प्रमुखहरू आउनुहुन्छ, तर उहाँहरू चाहिँ लोन दिनु पऱ्यो भन्नुहुन्छ, के प्रडक्टलाई लोन दिने, त्यसबाट तपाईँले त्यहाँको सेल्फ कन्जम्सन गराउनुहुन्छ या तपाईँले त्यसलाई चाहिँ बाहिर बजारीकरण गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर उहाँहरूसँग जवाब छैन।
ओके,
त्यस कारणले गर्दाखेरि सबभन्दा समस्या त्यहाँ छ। अर्को
म यो जवाफ छोटोमा उहाँसँग लिन्छु अनि केही प्रश्नहरू छ भने लिन्छु छोटोमा।
यसमा कस्तो छ, अब स्थानीय सरकार आफ्नै आफ्नै डोमेनमा छन्, पोलिटिक्सले कृषिलाई अलिअलि सपोर्ट गर्ने ध्यान दिन सक्दैन। त्यसले गर्दा अघि भने जस्तै एउटा संस्थागत निजी क्षेत्रमा संस्थागत एउटा इन्ट्रेस्ट हुनु पर्यो। त्यो भनेकै अब जति बढी हामी जुन ढङ्गको डाइनामिक्स, सोसियल डाइनामिक्स छ, यी सबैलाई हेर्दाखेरि कर्पोरेट कल्चरमै गयो भने त्यसले फोकस गर्न सक्छ, त्यसैमा ध्यान दिन सक्छ, त्यसैमा मान्छे खटाउन सक्छ, त्यसैमा स्पेसलाइजेसन गरेर उत्पादनको कस्ट पनि घटाउन सक्छ। बजारमा छिर्नको लागि त मूल्यको कुरो पनि छ, हाम्रो त ओपन बोर्डर छ, बाहिरबाट आउने छिमेकी देशबाट आउने वस्तुसँग प्रतिस्पर्धा गर्नको लागि त हामीले कम मूल्यमा उत्पादन गर्न सक्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो सानो स्तरमा साना किसानले जीवन निर्वाह गर्ने हिसाबले हुँदैन, उहाँहरूले गरुन्जेल गर्न दिन त पर्यो नै होइन। तर हामी यदि आधुनिक पार्ने हो, विकसित पार्ने हो कृषिलाई भने हामी नयाँ ढङ्गबाट कृषि जानकार मान्छेहरू सहितको, जसरी अहिले हाइड्रोमा जुन एउटा किसिमको डेभलपमेन्ट भइरहेछ, कर्पोरेट सिस्टमबाट नै हाइड्रो गइरहेछ, त्यो किसिमबाट कृषिमा पनि त्यो हिसाबको रूपान्तरण भयो भने अनि बजारको व्यवस्था पनि समस्या समाधान, अहिले यो जुन वन्यजन्तुको छ, वन्यजन्तु पनि समाधान गर्न नसकिने विषय होइन, कृषिका थुप्रै उपजहरू छन्, विकल्पहरू छन्।
ओके, मैले प्रश्नहरू लिन चाहेँ छोटोमा, समय सकिसक्यो भने सदीक्षाजी आइसक्नु भएको छ। प्रश्न छ कृषिमा? प्रश्न छैन जस्तो छ। हस्, धन ए उहाँ पछाडि उठ्यो, झन्डै कृषि त गइ पो सकेको थियो, एकजना आउनु।
नमस्कार, म सुशील पौडेल, कामना सेवा विकास ब्याङ्कमा काम गर्छु। कृषिको हिसाबमा भन्दाखेरि कस्तो छ भने यो डिस्कसन चाहिँ इन्कम्प्लिटै हुन्छ। हेर्नुहोस्, यो 20 घन्टा कुरा गरे पनि नसकिने खालको छ। जस्तो हामी बाँदरको कुरा गर्छौँ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको बारेमा मजासँग गर्न सक्छौँ। बाँदर किन बस्तीमा छिर्छ, उसले जङ्गलमा खाना पाएन, त्यो चिज हामीले कहिले पनि डिस्कसन गरेका छैनौँ। हाउसमा पनि एकदम मजासँग कुरा हुन्छ, तर यो विषयमा कुरा भएको छैन। र अर्को चिज चाहिँ कृषिको चाहिँ के छ भनेदेखि पकेट उत्पादन कहाँनिर के पोखरामा उत्पादन हुने जेठबुढो चामल पोखरामा व्यापारीले 200 रुपियाँमा बेच्छन्, जुन चिज काठमाडौँमा भाटभटेनीमा हामी 300 325 रुपियाँमा किन्छौँ।
125 रुपियाँ यो त के भन्छ मार्केटमा बढ्नुपर्ने त होइन नि त, भनेको के हो भने यसको चाहिँ असल बजारीकरण हुन सकेको छैन। यसको लागि चाहिँ अब मुक्तिनाथ कृषिले त धेरै अगाडिदेखि काम गर्न सुरु गरेको छ। यस्तै चिजहरू चाहिँ अझ आउनु पऱ्यो कि बजारमा चाहिँ।
हस् हस्, thank you. अरू कसैको? एकजना त्यहाँ हुनुहुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ लीला प्रसाद ओझा, म नबिल ब्याङ्कमा काम गर्छु। यो के कृषिको मैले फिल गरेको चाहिँ सबभन्दा ठुलो प्रब्लम भनेको मूल्य रहेछ, किसान प्रडक्टको मूल्य नपाउनु रहेछ, होइन? र जस्तो तपाईँलाई 1 बिघा जग्गा छ, 2 बिघा जग्गा छ, तर त्यो उत्पादन गऱ्यो मूल्य पाइँदैन, किसानहरू त्यतातिर एट्र्याक्सन छैन। त्यस कारण यो हामीले अघि जति पनि भनिरहेका छौँ कि किसानले चाहिँ किसान पेसाप्रति चाहिँ हाम्रो एट्र्याक्सन छैन होइन कि किसानमा कृषि पेसामा पैसा छैन, पैसा कमिँदैन, त्यस कारण मान्छेको चाहिँ एट्र्याक्सन छैन। त्यस कारण चाहिँ मैले चाहिँ अब यो कम्पेरिटिभ एडभान्टेज कुन किसानका कुन कुन प्रडक्टमा छन्, कुन कुन एरियामा कस्तो कस्तो छ भनेर हाम्रो सरकारले किसानहरूलाई प्रोत्साहित गर्नको लागि यो सेक्टरमा यो बाली लगायो भने तिमीले पैसा कमाउँछौ भनेर त्यस्ता खालका चिज रिसर्चहरू कतिको गरेको छ, निकाय कुन हो, के के गरिरहेको छ, कारण जो सम्बन्धित हुनुहुन्छ उहाँले जवाब दिन सक्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा अर्को पनि छ सर, मेरो सानो एउटा कुरा सुन्न चाहन्छु। राष्ट्र ब्याङ्कले सरलाई राम्रो सरले भन्नुभयो, राष्ट्र ब्याङ्कले चाहिँ अहिले आजको दिनमा आइपुग्दाखेरि कृषिमा हाम्रो टोटल उत्पादनको 15% चाहिँ हामीले 85 सालसम्म पुर्याउँछौँ भन्ने टार्गेट गरिराख्दाखेरि टोटल कृषिको उत्पादन चाहिँ कति बढाउने टार्गेट चाहिँ हामी कसरी ल्याएको छौँ कि छैनौँ?
मैले एकैछिन सरलाई रोकेँ ल, एकजना कोही फिमेलले पनि क्वेसन सोधिदिनु भयो भने त कि यहाँ स्टेजभरि पनि मेलै मेल भयो, यो अलिक बढी भयो कि कोही फिमेलले यसो कृषिको बारेमा मलाई केही थाहा छैन भनिदिने पाराले भए पनि क्वेसन सोधिदिनु भयो गजब हुन्थ्यो।
लघुवित्तको सिओ।
पहिला सरकै।
हजुर नमस्कार, म दीर्घ अर्याल, नाडेप लघुवित्तको सिओ। यो अहिले सबै कुराहरू सुनिराख्दाखेरि कृषिमा चाहिँ कुनै सम्भावनै भएन अथवा कृषिमा हरेक खालका समस्याहरू आए, कृषिमा कुनै उपलब्धि नै हुन नसक्ने स्थितिका कुराहरू धेरै आएको जस्तो, अहिले नेगेटिभ नै बढी आयो कि जस्तो मैले फिल गरेँ। के साँच्चीकै मैले सुन्नमा चाहिँ के आएको भने अहिलेका युवाहरू कतिपय विदेश पलायन भएकाहरू पनि आएर कृषिमा चाहिँ आधारित भएर व्यावसायिक कृषिमा लागेका छन्। धेरै किसिमको कतिपय कृषिमा हामी आत्मनिर्भर पनि भएका छौँ, जस्तो मासुजन्य उद्योगमा, मासुजन्यमा, अन्डामा लगायत विविध उसमा चाहिँ हामी आत्मनिर्भर पनि भएका छौँ। यो पछिल्लो चरण हेर्दाखेरि के साँच्चीकै हामी यो देशमा चाहिँ कृषिमा व्यवसायीकरण र आधुनिकीकरण नभएकै हो त?
हस्, thank you sir. मैले रोकेँ, पछाडि अघि हात उठाउनु, त्यसपछि
नमस्ते, म प्रवीण अधिकारी, कवि सेवा चाहिँ मेरो अनलाइन छ। अनि म चाहिँ बच्चादेखि नै म किसानकै नाति हो होइन। मेरो चाहिँ पाँचखाल हो घर। अनि अहिले चाहिँ म भक्तपुरमा बस्दै आइरहेको छु। अनि मैले चाहिँ देश विदेश पनि हेरेँ, किसानहरूलाई पनि हेरेँ, अनि त्यसपछि हाम्रो मम्मी बुवाहरूले गरेको काम अनि यो सबै चिजहरूलाई चाहिँ आफूले पनि गरियो होइन। विदेशमा गएर यहाँ चाहिँ पढाइमा चाहिँ मेरो कमर्स भएको भएर त्यो हुँदै गयो होइन। अनि मैले के भन्न चाहेँ भने अब मलाई अलिकति बोल्नलाई अलिकति मासमा अलिकति लाग्छ होइन, किनभने म त्यति कन्फिडेन्ट हुन्न।
ओके ठिक छ।
अनि त्यसपछि मैले के भन्न खोजेको भनेको हामीले देखेको पहिला देखेको भन्दा चाहिँ एकदमै विकास भएको छ है। म एकदमै राम्रै भन्छु, अहिलेसम्ममा चाहिँ मैले यसलाई 5 स्टारै दिन्छु है 10मा। अनि त्यसपछि अब अझ पनि हामीले गर्नुपर्ने, जस्तो हामी जस्तो मान्छेहरूले चाहिँ म कृषिमा गर्छु भनेर लाग्यो भने चाहिँ जसरी चाहिँ परिवर्तन गर्न सक्छ, एउटा फेसन जस्तो भयो भने चाहिँ त्यो मान्छेहरू बढीभन्दा बढी चाहिँ त्यसमा आकर्षित हुन्छन्। अनि अर्को कुरा चाहिँ मलाई एकदम भन्नुभएको जस्तो भाटभटेनीमा जस्तो चाहिँ मार्केट खोज्नुपर्छ कि, जस्तो कालीमाटीमा मात्र मार्केट खोज्ने होइन होइन, मान्छेमा चाहिँ कसरी त्यसलाई ब्रान्डिङ गर्ने, अनि हजुरको कसरी चाहिँ त्यसलाई त्यो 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 लेबलिङ गर्ने होइन, त्यो सबै चिजमा चाहिँ एउटा त्यो हामीले चाहिँ त्यसलाई स्किल पनि गर्नुपर्छ होइन।
हस् हस्, thank you.
त्यो गऱ्यो भने हामीले राम्रोसँग विकास गर्न सक्छौँ है। Thank you, thank you.
हस्, thank you. अब म कोही एकजना फिमेल महिला मित्रको क्वेसन सुझाव लिन चाहन्छु, त्यसपछि नभए यता फर्किन्छु। हलबाट कोही एकजना फिमेल महिला मित्र? नो, सरी। ल सर, म एक एक मिनट 5 मिनट माग्छु सर, तपाईँहरू पाँचैजनाले एक एक मिनटमा जवाब दिनु होला होइन। म कृषिमा लगानी उहाँबाट सुरु गर्छु, पल्लो छेउबाट। कृषिमा लगानी विस्तारको लागि तपाईँको सुझाव के एक मिनटमा? यो जम्मै डिस्कसन र उहाँहरूको कुरा सुनिसकेपछि एक मिनट है सर, म घडी हेर्छु।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले कृषकलाई सम्मान गर्न सक्नु पर्यो। हामीले कृषकलाई सम्मान नगरेसम्म कृषिमा जति हामीले गरे पनि हुँदैन। अहिले दीर्घ सरले भनेको कुरामा एउटा कुरा राखिहाल्छु, नभएको होइन, तर जुन हिसाबमा हाम्रो लगानी गरेको छ, लगानी अनुसारको त्यो कमर्सियलाइज हुन सकेन भने मात्रै।
ओके, कृषकको सम्मान र लगानी अनुसारको कमर्सियलाइज कुरा आयो सरबाट एक मिनटमा कृषिमा लगानी विस्तारको लागि।
अब यसमा बढाउनलाई पहिलो कुरो चाहिँ हाम्रो यो बजार कस्तो खालको हुनुपर्छ भन्ने हाम्रो बजार ऐन आउनुपर्छ। जबसम्म हामीले बजार व्यवस्थित हुँदैन तबसम्म उद्योग हुँदैन। त्यसपछि निजी क्षेत्र संस्थाको आउनुपर्छ। त्यसलाई चाहिँ एउटा एकीकृत कृषि विकास प्राधिकरण हामीले चाहिँ बनाउनुपर्छ, जसले चाहिँ निजी क्षेत्रलाई चाहिँ यसमा लगानी गर्न चाहिँ प्रबन्धन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ किसानको उत्पादनको चाहिँ बाइब्याक ग्यारेन्टी गर्ने चाहिँ मेकानिजम हुनुपर्छ।
हस्, तिनवटा बुँदा सर।
अब यो कृषिमा लगानी गर्न त ब्याङ्किङ क्षेत्रले पनि अलिकति चासो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। प्राविधिक रूपमा ब्याङ्किङ हिसाबले वाचडगको भूमिका एउटा निकै महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ हामीले कृषकहरूले उत्पादन गर्ने उत्पादन जुन मूल्य सूचकाङ्क छ त्यो मूल्य सूचकाङ्कको आधारमा एकै नासको छैन। कुनै कुनै बालीहरूमा कुनै कुनै उत्पादनहरूमा चाहिँ अलिक फरक छ भने धेरै राम्रो अवस्था छ भने कुनैमा एकदम कमजोर अवस्था छ, त्यसलाई पनि पाटो त्यो पनि हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ आउटपुट एन्ड इनपुट रेसियो जुन छ, लागत कृषकले जुन लागत लगाइरहेछन् त्यो अनुसारको उत्पादन भयो कि भएन हेरेर ब्याङ्क सेक्टरले चाहिँ लगानी गर्न सक्छ, निजी क्षेत्रहरू आकर्षण हुन सक्छ।
हस् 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 सर, thank you. अलि बढी भयो एक मिनटभन्दा, सरलाई पनि।
अब कि उत्पादन वृद्धि गर्नको लागि चाहिँ कुनै पनि, चाहे नेपाल सरकारका कार्यक्रम हुन्, चाहे ब्याङ्कबाट प्रवाह हुने कृषि कर्जाका कार्यक्रम हुन्, चाहे नेपाल राष्ट्र ब्याङ्कले विभिन्न क्षेत्रहरूमा जाने कर्जा कृषिसहितको होस्, त्यो उत्पादनसँगै लिङ्क हुन्छ। ब्याङ्कहरूले पनि कर्जा दिँदाखेरि उत्पादन, क्यास फ्लो जेनेरेट हुन्छ हुँदैन, यो कुराहरू नि। त्यसकारण चाहिँ जब कर्जाको यो पोलिसी कुनै पनि ल्याइन्छ भने त्यो उत्पादनसँग लिङ्क भएकै हुन्छ। त्यही कारणले नै कृषि क्षेत्रमा यो लगानी बढ्यो पछिल्लो समयमा। कृषि क्षेत्रको योगदान त राम्रै छ पनि अहिले पनि जिडिपीमा। त्यसका सँगसँगै हाम्रो परम्परागत खेती प्रणाली छ, यसमा परिवर्तन गर्नुपर्छ, प्रविधिले यसलाई रिप्लेस गर्नुपर्छ।
ओके
भ्यालु चेन अहिले हामीले भन्यौँ बजार, मूल्य, प्रविधि, पूर्वाधार, यो कुराहरू भ्यालु चेनसँग जोडिन पर्यो।
ओके,
यो भयो भने कृषिमा ब्याङ्कहरूले पनि लगानी गर्छन्, हाम्रा पोलिसीहरू पनि राम्रोसँग सफल हुन्छन्, सरकारको पोलिसी पनि सफल हुन्छ।
हस् सर, मैले प्रकाश सरलाई पनि एकै मिनट भने सर।
मैले यति भनेँ।
हस्, धन्यवाद क्वेसनहरूको लागि। वास्तवमा केही भएको छ नभएको होइन, धेरै इक्जाम्पलहरू छन्, अझै सुधार गर्न धेरै बाँकी छ। र वास्तवमा फेरि नेपालको कृषिको सम्भावना चाहिँ छ, त्यो हाम्रो भूगोलले गर्दाखेरि। त्यसको लागि सबभन्दा त्यो उत्पादनदेखि बजारसँग जोडिनुपर्ने। अघि पछिल्लो प्रश्नकर्ताले जुन राख्नुभयो, वास्तवमा ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने, ती कामदेखि लिएर अलि स्केलमा प्रडक्सन गएर बजारमा प्रवेश गर्ने उपाय गर्न सक्यौँ भने नेपालमा थुप्रै धेरै खालका उपजहरू गर्न सकिनेछ। बजारसँग प्रतिस्पर्धा, बजार फेरि एकदम कुर चाहिँ हुन्छ। अहिलेको उदार अर्थतन्त्रमा झन् बजारसँग प्रतिस्पर्धा गर्न क्षमता चाहिँ बढाउनु पर्ने हुन्छ।
हस्, धन्यवाद सर। हामीले यो सत्रमा कृषिमा लगानी विस्तार, ब्याङ्क, सरकार र निजी क्षेत्रको भूमिकामा कुरा गरेका छौँ। समय कम रहेको छ, यसमा धेरै छलफल गर्नुपर्ने विषय छन्। यो सत्रमा सहभागी हुनुहुने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेल, यसै गरी तथ्याङ्क विभागका उपप्रमुख तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछाने सर, यसै गरी मुक्तिनाथ कृषि कम्पनीका प्रबन्ध निर्देशक भरतराज ढकाल र राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ देवेन्द्र रमण खनाल सहभागी हुनुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आभार, र यहाँहरूको सहभागिता र प्रश्नको लागि आभारसहित म विजय पौडेल बिदा माग्छु। धन्यवाद।